Hello everyone, good evening छ सबैजनालाई। अहिले चाहिँ बेलुकाको 7:30 भइसकेको छ। अनि यसो सोचेँ एउटा सानो भिडियो बनाइदिउँ कि भनेर। यो आजको भिडियो चाहिँ म तपाईँहरूलाई एउटा फरेन वर्कर जो कि स्पेसल्ली मिडल इस्टमा काम गर्छ नि, उहाँहरूलाई सोधिने मोस्टली सोधिने कमन क्वेसन्सको बारेमा केही भन्न गइरहेको छु है त। ल, अब मोस्टली सोधिने, एकदम फ्रिक्वेन्टली मोस्टली सोधिने क्वेसन भनेको चाहिँ अब तपाईँ मिडल इस्ट कन्ट्रिजमा जाने भनेपछि त्यही हो, स्यालेरी चाहिँ कति हुन्छ भनेर फ्याट्ट सोधिहाल्छन्। अब गल्फ आइया हुन्छ, यति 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 स्यालेरी भनेर एउटा कन्ट्र्याक्ट गरेर आइया हुन्छ। अनि मान्छेहरूले चाहिँ फर्स्टमा सोध्ने क्वेसन भनेको नै त्यही हो, ल मिडल इस्टमा जान लागेको रहेछ, कन्ट्री कुन हो भनिदिएर सोध्छ। कन्ट्री भनिदियो भने साउदी हो, कतार हो, दुबई हो, बहराइन हो भनेर यो गल्फको कन्ट्रिजहरूको नाम भनिदियो भने चाहिँ मोस्टली एकदम सजिलो छिटो सोधिहाल्ने क्वेसन भनेको चाहिँ स्यालेरी चाहिँ कति हुन्छ भनेर हो है त। अनि साथीभाइहरूले त सोध्छन् सोध्छन्, घरको परिवारहरूले आफन्तहरूले त सोधिहाल्छ अभियसली होइन। प्लस जब तपाईँ कुन चाहिँ देशमा जाँदै हुनुहुन्छ नि, त्यो देशमा पुगिसकेपछि कम्पनीले एकोमोडेसन देला नदेला त्यो अब कम्पनीको तपाईँको कन्ट्र्याक्ट अनुसार हुन्छ होइन। त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँ काम गर्ने स्टाफहरूले धरी सोध्छ क्या। अब त्यहाँ काम गर्ने हुन्छ नि, अब आफूसँग काम गर्ने कोलिग्सहरू हुन्छ, आफूसँग काम गर्ने आफूभन्दा बिलो पोस्टमा काम गर्नेहरू, त्यस्तोले धरी सोधिदिन्छ तपाईँको स्यालेरी के कति छ भनेर कि। अचम्म लाग्छ कि मलाई चाहिँ यो कुराहरू चाहिँ। मान्छेहरूले चाहिँ त्यसरी अर्काको स्यालेरी चाहिँ त्यसरी चाहिँ किन फ्याट्टा फ्याच्चा सोध्छ होला जस्तो लाग्छ क्या। त्यो त एउटा आफ्नो प्राइभेसीको कुरा हो नि त। हुन त अब कसैलाई चाहिँ अब त्यो सोध्ने बित्तिकै फ्याट्टै भनिदिइहाल्छ यस्तो उस्तो यति यति भनेर होइन। अनि कसैले चाहिँ त्यो भन्न रुचाउँदैन नि त, त्यो प्राइभेसीको पनि कुरा हुन्छ मान्छेहरूको होइन। त्यो भएर चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब फरेन कन्ट्रिजमा एज अ वर्करमा जाने मान्छेहरूलाई चाहिँ त्यो क्वेसनहरू चाहिँ नगरिदिनु होला भनेर सोध्छु कि म चाहिँ। अब मान्छेहरू अब के सोचले बिचरा गइरहेको हुन्छ नि त, कुनै बाध्यताले गइरहेको हुन्छ, अनि कुनै चाहिँ अब आफ्नो इच्छा रहरहरू पुरा गर्न पनि गएको हुन्छन् क्या। त्यही भएर यो कुराहरू चाहिँ, यो क्वेसन चाहिँ फ्याट्ट नसोधिहाले हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि अब फ्याट्ट यति हुन्छ भनेर भन्न नि गाह्रो क्या। अब छोरा मान्छेलाई त आफ्नो कमाइ के कति हुन्छ भनेर क्वेसन त गर्न त फ्याट्टै नहुनुपर्ने हो, तर मान्छेहरूले गर्छन् होइन। अब भन्नेले त भन्छन् पनि यति हुन्छ यति हुन्छ भनेर, तर मेरो पोइन्ट अफ भ्यू चाहिँ त्यो क्वेसनहरू चाहिँ यसरी नगरिदिँदा चाहिँ राम्रो होइन। अनि मलाई चाहिँ यस्तो क्वेसनहरू आइहाल्यो भने चाहिँ म चाहिँ कसरी त्यसलाई ट्याकल गर्छु भन्दाखेरि चाहिँ हाँस्छु भनेर, ठिकै हुन्छ, आफ्नो पेट पाल्नलाई चाहिँ हुन्छ भनेर चाहिँ मैले चाहिँ भन्छु क्या। अब त्यो आफ्नो प्राइभेसीको कुरा हो नि त। अनि त्यही भएर चाहिँ आफ्नो स्यालेरी चाहिँ प्रायः मान्छेहरूलाई चाहिँ नखुलाउँदा चाहिँ राम्रो हुन्छ जस्तो मैले मान्छु है त। अब तपाईँहरूको थट प्रोसेस अलगै पनि हुनसक्छ होइन। तपाईँहरूलाई चाहिँ के लाग्छ, मेरो विचार चाहिँ त्यो हो, तपाईँको विचार पनि अलग पनि हुनसक्छन् होइन। अब मेरो विचारले कसैलाई अब कसैलाई पनि लाइक हुन्छ नि, त्यो मेरो मनसाय त्यो होइन कसैलाई नराम्रो नेगेटिभ बनाउन खोजेको है चाहिँ होइन है। यो चाहिँ एउटा मेरो थट प्रोसेस हो अनि एउटा मेरो सोचाइ मात्र हो, जुन कि मैले यो भिडियो मार्फत तपाईँहरूलाई एक्सप्रेस गरेको हो। र अब मलाई चाहिँ त्यो क्वेसनहरू चाहिँ त्यसरी आयो भने चाहिँ मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्छ, त्यही भएर चाहिँ मैले भनेको मात्रै हो। अब तपाईँहरूलाई अर्कै लाग्न पनि सक्छ होइन तपाईँहरूको थटहरू। यदि तपाईँको थटहरू पनि मेरो जस्तै छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। अनि मेरोभन्दा पनि अर्कै थटहरू पनि छ भने पनि it's fine, आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ, so it's fine. Okay, thank you.